र यो चाहिँ धुलिखेलको बस पार्क, यता सिधा चाहिँ सदरमुकाम मालपोत कार्यालय जाने भने यो चाहिँ अरनीको राजमार्ग हुँदै चाइना चिन जाने सडक हो, तातोपानी नागा हुँदै। अब केही छिन विश्लेषण के भन्नु चर्चा गरौँ यो धुलिखेल खावा सडक। विगत 5-6 वर्ष भयो कि कति वर्षदेखि यो सडक यस्तो थियो। यो 4 किलोमिटर सडक पार गर्नलाई सामान्यतया 45 मिनटदेखि 1 घन्टा लाग्थ्यो भने अहिले चाहिँ यसको स्तर उन्नतिको नाममा यतिको चाहिँ भएको रहेछ। अब यो पिच सकिएको हो या फेरि गर्न बाँकी हो? यहाँ धेरै कुराहरू छैन, यहाँ सडक बोर्डहरू छैन, सडकमा रङरोगन गरिसकेको छैन। यो निर्माण कार्य बाँकी भएर हो कि के भएर हो? यो बाटो यस्तो थियो यस्तो थियो, अहिले केही सुधारोन्मुख चाहिँ देखिएको छ। यसपालिको बर्सातमा चाहिँ के हुन्छ यो बाटोमा? यो बाटोले यो धुलिखेलभन्दा अगाडि जति पनि यसलाई प्रयोग गर्नु पर्थ्यो यो अत्यन्तै कष्टकर बनायो धेरै वर्षसम्म। पहिला राम्रै चलिरहेको बाटोलाई सडक चौडा गर्ने नाममा यहाँ यति धेरै दुःख दिने काम भयो नि जनतालाई। नेपालको हुन त कुनै पनि आयोजनाहरू समयमै सकिएको, समय अगावै सकिएको हुँदैन होला। यो त झन् सुत्दाखेरि पनि मान्छेलाई निद्रा लाग्ने तरिकाले दुःख भयो। अब यसपालिको वर्षा हट्यो भने चाहिँ अलिक सहज होला, अन्यथा त भन्न सकिने अवस्था चाहिँ छैन। वर्षा सुरु हुने अवस्था हुँदैछ। अब 4 किलोमिटर सडक हो, अहिले यत्तिकै बाटोमा हिँड्न पाउँदा कति मिनट लाग्छ होला, मैले पनि समय चाहिँ हेरिनँ। यहाँ सडक सुरक्षाको चाहिँ अहिलेसम्म कुनै पनि सङ्केतहरू पाइएको छैन। सायद यो निर्माण कार्य अझै बाँकी नै होला, मलाई त ती कुराहरूमा त्यति थाहा हुँदैन। सर्वसाधारणलाई त बाटो राम्रो सुरक्षित भइदियो भने हुन्छ भन्ने लाग्छ। यति 4 किलोमिटर बाटो पार गर्नु भनेको त यहाँ त विश्वयुद्ध जिते जत्तिकै हो। त्योभन्दा अगाडि फेरि यो राम्रै चलिरहेको बाटो हो। अब पाकुचा भन्ने ठाउँ आए चाहिँ यहाँनिर चाहिँ निर्माण कार्य हुन बाँकी नै रहेछ। अब यो निर्माण हुँदै गरेको सडकमा उल्टो उल्टो भए पनि क्रस गरिन्छ। यहाँनिर चाहिँ पहिला यति ठुलो ढुङ्गा थियो, 58 सालमा पल्टेर गयो क्यारे। यो बाटोको डिलाइमा थियो, हेर्दा पल्टेला जस्तो थियो तर पल्टेको थिएन हामीले सानैदेखि देख्दा। यहाँनिर चाहिँ थोरै बाटो चाहिँ अलिक कष्टकरै रहेछ अझै पनि। 4-5 वर्षको पीडा भुलेर यसरी हिँड्ने हो के सुरक्षाको दृष्टिकोणले चाहिँ यो निर्माणाधीन सडकहरू चाहिँ अलिक जोखिमयुक्त हुन्छ। अब यहाँबाट चाहिँ पिच छैन कि के हो खै, अब चाहिँ सके जस्तो छ पिच। ल अझै पनि यत्रो बाटो चाहिँ बाँकी नै रहेछ, सायद 1 किलोमिटर जति होला अझै खावासम्म यस्तो। नेपालमा चाहिँ बाटो स्तर उन्नतिको नाममा चाहिँ घरिघरि पहाडलाई काटिराखेको हुन्छ, उसै त पहाड त्यसै भत्किन लागेको हुन्छ, झन् काटेर झन् धराप बनाउँछ। खै सायद यो नीतिहरू परिवर्तन गरेर भयो भने योभन्दा केही माथि अथवा केही तल अर्को लेन खोल्दा के हुन्थ्यो होला। यसरी एकै ठाउँमा काटेर ठुलो बाटो बनाउँदा त तल पनि भत्किने माथि पनि भत्किने। मैले नबुझेको हो कि बनाउनु पर्ने नै यसै गरी हो कि। अझै लगभग यो 1 किलोमिटर बाटो चाहिँ अत्यन्तै जोखिम छ। यो चाहिँ अहिले पानी नपर्दा यस्तो छ, पानी पर्दा त कस्तो कस्तो। बाटो पनि झिलिमिली छ त यहाँ। ल हामी अगाडि जाउँ, टिप्पर दिउँसो चल्दैन यो बाटोमा, गुडाउँछ मात्रै। लु हामी चाहिँ खावा पनि आइपुग्यौँ। अब चाहिँ धुलिखेल नगरपालिका सकेर पाँचखाल नगरपालिका सुरु हुँदैछ। हजुरहरूलाई पनि स्वागत छ भनेर यहाँ लेखिएको त होला, मैले चाहिँ पढेँ।